सेवाको अर्थ अरूबाट मैले लिने होइन, मैले के पाएँ होइन, मैले के दिएँ। सेवाको अर्थ हुन्छ दिनु। अरूले मलाई कति सुख दिए त्यता होइन, मैले अरूलाई कति सुख दिन सकेँ त्यता ध्यान। यही हो सेवा भनेको। हामी सेवा भनेको सबै काम छोडेर कसैलाई मद्दत गर्नु या अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्न जानु या कुनै दुखी गरिबको मद्दत गर्न जानु, त्यसलाई मात्रै सेवा ठान्छौँ। सेवाको दायरा धेरै फराकिलो छ। सेवा मात्रै यति बुझे हुन्छ, अरूलाई मैले के दिएँ, त्यो भावना सेवाको भावना हो। जब जब हामी अरूले मलाई के दियो, अरूले दिएकोतिर, आफूलाई दिएकोतिर ध्यान दिन्छौँ, जहिले पनि अभावै अभाव रहन्छ। कहिल्यै कहिल्यै सन्तुष्ट हुनै सक्दैन, तृप्ति आउँदैन जीवनमा। किनभने कसैबाट केही पाएर कहिल्यै तृप्त हुन सकिँदो रहन्छ, यो मन भरिँदो रहन्छ। अत्यन्तै असन्तोषी मन, अलिकति पायो भने अरू धेरै पाओस् जस्तो लाग्छ, के गर्नु? आज कसैबाट केही पाइयो, आफूले भने जति नै पाइयो आज, तर भोलि भएपछि फेरि आशा जन्मिन्छ, हिजो त यति दिएको थियो, अझ त्योभन्दा बढी आज देला कि। दिएन उसले त्यो दिन भने अनि मन खिन्न भइहाल्छ, हिजो चाहिँ दियो, आज चाहिँ दिएन, यसले आज मलाई हेला गर्यो, यसले हेप्यो, यसले आज मलाई बेवास्ता गर्यो, अब गुनासो जन्मिन सुरु हुन्छ। कहिल्यै कहिल्यै पाएर हाम्रो मन तृप्त हुँदैन। जति पाए पनि हामी सन्तुष्ट हुनै सक्दैनौँ, यो मन भरिँदै भरिँदैन। एउटै उपाय छ, पाउने होइन, दिन सुरु गरौँ। जहाँ दिन सुरु हुन्छ त्यहाँ सन्तुष्टि आउँछ, तृप्ति आउँछ। यदि जीवनमा सन्तुष्ट हुनु छ, तृप्त हुनु छ, प्रसन्न हुनु छ भने दिन सुरु गरौँ। दिन सुरु गरौँको अर्थ फेरि भएभरको आफूसँग जे सम्पत्ति छ त्यो सबै कुरा दिउँ भन्ने होइन। दिने कुरा सम्पत्ति मात्रै कहाँ हुन्छ र? सम्मान दिन सकिन्छ, इज्जत दिन सकिन्छ, शारीरिक श्रम दिन सकिन्छ। दिने कुरा कति छन् कति छन्। मुस्कान दिन सकिन्छ। या दिने कुराको कमी छैन, दिने भावको कमी छ। दिने भावना भयो भने हामी यति सम्पन्न छौँ कि दिने कुराको अभाव छँदै छैन। भावना छैन भने त्यो व्यक्तिसँग दिने के पनि छैन। असली कुरा भावना हो। सेवा भनेको दिने भावना। सेवाको अर्थ हुन्छ अरूलाई खुसी बनाउनु। जे गर्दा अरू खुसी हुन्छन् त्यो गर्नु, जे सम्भव छ त्यो गर्नु। र हामीलाई के लाग्छ भने कसैलाई खुसी बनाउनलाई खालि पैसा दिनुपर्छ, सम्पत्ति दिए मात्रै खुसी हुन्छ। त्यो हाम्रो मनोवृत्ति हो। हामी त्यही गर्छौँ, आफू त्यही लाग्छ आफूलाई, अनि त्यस्तै अरू पनि त्यस्तै। म सम्पत्ति पाए मात्रै खुसी हुन्छु नि, अनि मलाई के लाग्छ अरू पनि सम्पत्ति पाए मात्रै खुसी हुन्छन्। होइन, सम्पत्तिभन्दा धेरै अरू कुराहरू छन् जहाँ मानिस खुसी हुन सक्छ। हेर्नुहोस् त, मानिसले त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति खर्च गरेर के खोजिराखेको छ, किन सम्पत्ति गुमाइराखेको छ? त्यही खुसी किन्न होइन। सम्पत्ति खर्च गरेर मान्छेले के किनिरहेको छ? खुसी किनिरहेको छ। वार वार त्यो पैसा खर्च गर्छ खुसी पाउनको लागि, खुसी हुनको लागि। यसको अर्थ सम्पत्ति हुँदैमा खुसी हुन्छ होइन। खुसी त छुट्टै कमाउनु पर्दो रहेछ, छुट्टै किन्नु पर्दो रहेछ। खुसी अलग कुरा रहेछ, सम्पत्ति अलग कुरा रहेछ। सम्पत्ति पनि महत्त्वपूर्ण किन भएको रहेछ भने त्यसले खुसी किन्न पाइन्छ कि भनेर रहेछ।
तर सम्पत्तिले खुसी कहाँ किन्न पाइन्थ्यो र? सम्पत्ति हुँदैमा खुसी किन्न सक्ने भइदिया भए अहिले सम्पत्तिवालाहरू जति प्रसन्न कोही हुँदैन थियो, गदगद हुन्थ्यो होलान्, खुसी हुन्थ्यो होलान्। तर आज देखिन्छ जति सम्पत्ति छ व्यक्ति त्यति नै अशान्त छ, त्यति नै दुखी छ। कहाँ सम्पत्तिले सुख दियो र? होइन, सम्पत्तिले मात्रै होइन, मानिस प्रेम पाउन चाहन्छ, सम्मान पाउन चाहन्छ, आदर गरोस् कसैले भन्ने लाग्छ, मलाई पनि माया गर्ने कोही होस् जस्तो लाग्छ, मेरो कुरा बुझ्दिने होस्, कसैले मेरो मनको भावना बुझोस्, कोही त व्यक्ति यस्तो होस् जसले मैले राम्रो गरे पनि नराम्रो गरे पनि, ठिक गरे पनि गल्ती गरे पनि मलाई माया गरोस्, जस्तो गरे पनि मलाई माया गरोस्, त्यस्तो त कोही होस् एकजना, त्यस्तो लाग्छ मनमा। हो, त्यसै गरी अरूलाई निस्वार्थ प्रेम गर्न थाल्यौँ, गल्ती गरे पनि राम्रो गरे पनि, चित्त बुझ्ने काम गरे पनि नबुझ्ने काम गरे पनि उसलाई निस्वार्थ प्रेम गर्न थाल्यौँ। त्योभन्दा ठुलो दान अरू के हुन्छ, दिनु के हुन्छ? सम्पत्ति मात्रै दिएर हुन्छ र? त्यो व्यक्ति कति खुसी होला। आफूले गल्ती गरेको छ थाहा छ, गल्ती गर्दाखेरि पनि उसले को मायामा रत्ती पनि कमी छैन, उति नै माया गर्छ, कति प्रसन्न होला। पैसा दिएको भन्दा कैयौँ गुणा प्रसन्न हुन्छ। सानो प्रशंसा गरिदिनुहोस्, कति खुसी हुन्छ। अलिकति सम्मान दिनुहोस्, इज्जत दिनुहोस्, कति खुसी हुन्छ। अलिकति मिठो बोल दिनुहोस्, व्यक्ति कति खुसी हुन्छ। खुसी हुनलाई सम्पत्ति नै दिनुपर्छ भन्ने छ र? यसरी अरूलाई खुसी बनाउनु दिनु यो सेवा हो। सेवा प्रेमलाई, सबैलाई प्रेम गरौँ। प्रेम दिनु नै सेवा गर्नु हो, अरू के पनि होइन। यही हो सेवा।